अनि के छ, कतिको एक्साइटेड छौ त?
एकदम धेरै excited. Peru is very beautiful place, more or less similar to Nepal. It's very interesting. I love traveling Peru.
अनि उतापट्टि चाहिँ यो डेजर्ट जस्तो पनि छ, यस्तो राम्रो ठाउँ छ कि समुद्र प्लस डेजर्ट छोएको। अनि यहाँ वरिपरि यो ट्रीहरू, पाम ट्रीहरू, अनि त्यसपछि यो पानीहरू, डुङ्गाहरू, अनि घर यहाँ भएकोहरूलाई चाहिँ कति आनन्द होला, कति रमाइलो होला है। आज म छु अर्को दिनमा यो पेरुको राजधानी लिमा। अब लिमाबाट आएर चाहिँ रोड ट्रिप गर्दैछु है। अब लिमाबाट एकजना अब साथी युएसबाट, म चाहिँ ड्राइभिङ गर्दिनँ, तपाईँहरूले थाहा पाउनु भएको छ कि छैन। म प्रायः अब बसमै ट्राभल गरेर हुन्छु, तर अब भने म रोड ट्रिप गर्दैछु किनकि युएसबाट एकजना साथी आइसकेपछि उसको लाइसेन्स छ। हामीले हिजो राति एयरपोर्टबाट चाहिँ पिकअप गऱ्यौँ यो गाडी। यो गाडी चाहिँ कुनको हो, टोयोटाको हो क्यारे, निसानको गाडी हो। 346मा हामीले 5-6 दिनको लागि हिजोदेखि यो उ गरेछौँ, यसलाई चाहिँ रिजर्भ गऱ्यौँ र होटलबाट भर्खरै म निस्किँदैछु। यो झोलाहरू अब हामीले राखेर, यो मैले अझै ब्रेकफास्ट पनि सकिसकेको छैन, खाँदैछु। अनि त्यसपछि अब जान्छौँ हामी आज पिस्को भन्ने ठाउँमा, जुन चाहिँ अलिकति बिच एरिया हो, त्यो ठाउँमा जाँदैछु। अनि तपाईँलाई देखाउँछु म। So let's go. Okay अमृत, अब हामी चाहिँ आज ट्रिपमा जाँदैछौँ होइन, अनि के छ, कतिको एक्साइटेड छौ त?
Nepal lasting एकदम धेरै excited. Peru is very beautiful place, more or less similar to Nepal. It's very interesting. I love traveling Peru.
Okay, अब अझै तपाईँलाई चाहिँ हामी भिडियोमा देखाउँछौँ। So let's go.
Let's go.
Okay, यति बेला अब रोड ट्रिपको क्रममा हामी आइपुगेका छौँ पिकासो भन्ने ठाउँमा। लिमाबाट करिब 4 घन्टाको दूरीमा रहेको ठाउँ बिचको लागि निकै प्रख्यात छ र यहाँ मान्छेहरू केही बोटिङ पनि गरिरहेछन्। र अहिले यहाँ म एरियल सर्ट पनि लिन्छु केही ड्रोनबाट, निकै राम्रो सर्ट देखिन्छ यहाँ। र त्यसैले अहिले यो ठाउँमा म आइपुगेको छु। सर हावा चलेछ गर्मी मौसमको समयमा पनि। अनि उतापट्टि चाहिँ यो डेजर्ट जस्तो पनि छ, यस्तो राम्रो ठाउँ छ कि समुद्र प्लस डेजर्ट छोएको। अनि यहाँ वरिपरि यो ट्रीहरू, पाम ट्रीहरू, अनि त्यसपछि यो पानीहरू, डुङ्गाहरू, अनि घर यहाँ भएकोहरूलाई चाहिँ कति आनन्द होला, कति रमाइलो होला है। सो यो ठाउँमा अहिले म आइपुगेको छु रोड ट्रिपको क्रममा। It's pretty amazing. अब यहाँबाट फेरि हामी अर्को बिचतिर जाँदैछौँ। So let's go. Okay, यतिखेर अहिले हामी अर्को बिचमा आइपुगेको छौँ, त्यहाँ नजिकै यतापट्टि यो बिच हो। अनि त्यसपछि देख्न सकिन्छ, अनि यहाँ देख्न सकिन्छ हामी चाहिँ यो बिचको छेउमै छौँ। अनि अग्लो अग्लो बालुवाको पहाड जस्तो पनि छ, पक्कै पनि बिच भइसकेपछि। अनि यतापट्टि चाहिँ फेरि यो उजाड मरुभूमि जस्तो छ है, यस्तो दामी छ ठाउँ चाहिँ। अहिले घाम लागिरहेको छ तर एकदम हावा लागेको भएर त्यति घामले पोल्या चाहिँ छैन, but the place is pretty good. अनि त्यति मान्छे पनि छैन, त्यही भएर शान्त छ ठाउँ। एकछिन बिचतिर गएर हेरौँ। र यति बेला म अब त्यो बिच नजिकै आइपुगेको छु। यहाँ ढुङ्गामाथि निकै राम्रो छ यो, मैले भनिहालेँ वरिपरि चाहिँ यो बालुवाको यो मरुभूमि जस्तो पनि छ। अनि यो चाहिँ के भनौँ, पहाड, बालुवाको पहाड जस्तो पनि छ। सो छालहरू आइरहेको छ पेसिफिक ओसियनको। It's quite nice. Peru एउटा एकदम सुन्दर र अलौकिक देश हो, निकै राम्रो छ। यहाँ तपाईँहरू नजिक अमेरिका अथवा नजिक वरिपरि हुनुहुन्छ, क्यानाडा वरिपरि हुनुहुन्छ भने पेरु घुम्न आउनुको लागि एकदम एउटा बेस्ट कन्ट्री पनि म भन्न सक्छु। It's very nice. यो चाहिँ पिस्को भन्ने ठाउँको एउटा यो पिस्को नेसनल रिजर्भभित्रको ठाउँ हो यो चाहिँ। सो अझै हाम्रो यात्रा जारी छ। So let's go to another place. ल, म विश्व यात्रा अन्तर्गत अहिले पेरुमा छु र यो रोड ट्रिप म कन्टिन्यू भइरहेको छ, मैले भनिरहेको छु। यो रिजर्भभित्रै छु र अलिकति त्यो अहिलेको बिचबाट यतापट्टि आइपुगेको छु। यता आइसकेपछि यो निकै राम्रो ठाउँ छ। पछाडिपट्टि यस्तो एन्डलेस रोड जस्तो, अनि यो चाहिँ यो बालुवाको पहाड भनौँ, यो चाहिँ उजाड छ तर राम्रो देखिरहेको छ। उजाड भए पनि केही पनि फलेको छैन, एउटा घाँस पनि छैन, तर पनि निकै राम्रो छ। It's pretty amazing. अझै अगाडि हेर्दै जाउँ के के देखिन्छ। So let's go. Okay, अब त्यहाँ केही बेरपछि यता यो क्याथेड्रलमा आइपुगेको छौँ। क्याथेड्रल भने चाहिँ फेरि यो क्याथेड्रलमा चाहिँ होइन, यो यतापट्टि यो पानीमा भएको यो छ यहाँ क्याथेड्रल।
त्यो हो। सो let's go, अलिकति अगाडिपट्टि छ त्यहाँ। यो दक्षिण अमेरिकाको पश्चिमी भेग र भनौँ अमेरिकाकै पश्चिमी भेग चाहिँ अलिकति ज्वालामुखी र यसको लागि चाहिँ एकदमै प्रोन छ होइन। त्यहाँबाट ग्वाटेमालादेखि हेर्ने हो भने ग्वाटेमाला पनि अस्ति गएँ म, त्यहाँ पनि भोल्क्यानो ज्वालामुखीको धेरै थियो। अनि अस्ति त्यो यहीँको पेरुको आरेकुपामा पनि थियो। यो एरिया पनि ज्वालामुखीबाटै भएको भएर यस्तो यो चाहिँ उत्पादनहरू नभएको, ज्वालामुखीकोबाट बनेको ढुङ्गाहरू चट्टानहरूबाट बनेको ठाउँ भएर पनि त्यति उत्पादन नभएको भनिन्छ। किनकि यसको रिजन यहाँभित्र चाहिँ प्लेटहरू छ, टेक्टोनिक प्लेटहरू, जुनको यहाँ फोटो पनि देखाइएको छ। र यो त्यही एउटा एरिया हो र त्यहाँबाट बनेको एउटा क्याथेड्रल भनेर चाहिँ यिनीहरूले अब अलिकति केही मानेर बनाएको छन्। त्यो क्याथेड्रल चाहिँ हामी यहाँ अहिले आइपुगेका छौँ, जुन केही पनि छैन वरिपरि, त्यो ठाउँमा छौँ र घुम्नको लागि चाहिँ निकै राम्रो छ। अहिले बेलुकाको करिब 4 बज्यो, रोड ट्रिप गर्दा गर्दै हामी यहाँ आइपुगेका छौँ। र अब चाहिँ यो ठाउँ एकछिन हेरौँ र त्यसपछि हामी अब अगाडि जान्छौँ अर्को सहरमा, इका भन्ने सहरमा। र अहिले भने यो ठाउँ पुरी नाइस, पुरी ब्युटिफुल, राम्रो छ यो। सो अहिले हामी यही ठाउँमा छौँ, अमृत र म। अनि के छ अमृत, अब कस्तो लाग्दैछ ठाउँ चाहिँ? के?
एकदमै अमेजिङ, एकदमै भेरी गुड ल्यान्डस्केप होइन। यतापट्टि यसो हेर्दाखेरि सर र डेजर्टै डेजर्ट होइन। अनि यता फेरि कोस्टल एरिया, सबै कोस्टल एरिया एकदम अमेजिङ। क्याथेड्रलमा छौँ हामी। It's very amazing being here.
अनि हामी चाहिँ अलिकति अब यो गाडी रिजर्भ गर्ने कि अनि के गर्ने भन्ने डाउटमा थियौँ। Do you think हामीले गाडी रिजर्भ गरेर चाहिँ यो बेटर डिसिजन हो?
एब्सोल्युटली। गाडी रिजर्भ गरेपछि हामीलाई के भयो भने हामीले नजिकको पेरिफेरीहरू सबै हेर्न पाइयो होइन। अनि जता मन लाग्यो त्यतै जान पाइयो। एकदम कम्युट पनि एकदम इजी भएको छ हामीलाई सबै। It's very good है।
आफूले चाहेको ठाउँमा रोक्न पाइयो, रोक्दै हामी फोटो खिच्दै हिँडिरहेको छौँ।
रोक्न पाइयो।
So it's nice.
Yes.
So yeah, thank you. So we are हामी
Thank you for watching. Keep watching.
Yes. You want to say hi? Hola? Hola. So volcán here or there? Agua. Agua. So in the यो म प्रशान्त महासागरमा चाहिँ यो नजिकै भोल्क्यानोहरू पनि यहाँ आइरहेको हुन्छ। यतापट्टि हो कि भन्ने सोचेको थिएँ, तर यो साइडमा चाहिँ होइन रहेछ। पानीको ठाउँमा चाहिँ अलिकति बढी ज्वालामुखीहरू आइरहेको रहेछ उहाँको भन्छ। Nombre? Luis. Luis from Peru. So ऊ चाहिँ लुइस पेरुको, उहाँ चाहिँ यो सप यो उसको पसल यहाँ रहेछ। ल हामी अहिले इका भन्ने सहरमा आइपुग्यौँ होइन। ट्राभल गर्दा गर्दै अब हामी चाहिँ यसको नजिक रहेको हुवाकाचिना भनेको यहाँको एउटा अर्को पर्यटकीय स्थल छ, त्यहाँ जाँदैछौँ, त्यहाँ बस्छौँ आज। यता इकातिर चाहिँ होटलहरू सस्तो पनि पर्न सक्थ्यो, तर हामी हुवाकाचिना जान खोजेको कारण चाहिँ त्यतातिर अलिकति होटल राम्रो पनि छ र भोलिपल्ट बिहान उठेर त्यहाँ हेर्न लायक ठाउँहरू पनि छ, त्यो भएर पनि त्यहाँ जान लाग्छौँ। अलिकति महँगो परे पनि तर अलिक सस्तोमा बस्ने हो भने यतै इका सहरतिर बस्न पनि सकिन्छ। तर हामी चाहिँ उता हुवाकाचिना जाँदैछौँ। यो ठाउँ चाहिँ अलिकति, यो सिटी चाहिँ अलिकति नेपाल जस्तै देखिन्छ, नेपाल अथवा नेपालगञ्जको अथवा इन्डियाको कुनै ठाउँ जस्तो पनि देखिन्छ। यसो हेर्नु भने अटोहरू चलिरहेको छ होइन, अनि सानोहरू घरहरू पनि अलिअलि सेपहरू त्यस्तै देखिन्छ। बट यहाँ अझै हेरौँ राम्ररी। नमस्ते, अब यो रोड ट्रिप हाम्रो कन्टिन्यू भइरहेको छ, हेरिराख्नु भयो होला। अनि हिजो आएर यहाँ यो इक्काको हुवाकाचिना भन्ने ठाउँमा आएर बसियो। अनि त्यसपछि अहिले हामी यसो निस्किरहेको छौँ। निस्केर अब हामी चाहिँ हुवाकाचिना भनेको ओसिस हो। ओसिस भनेको चाहिँ कस्तो हो भने मरुभूमिको बिचमा यदि पानी छ भने त्यसलाई चाहिँ ओसिस भनिन्छ। र यो मरुभूमि नै ठ्याक्कै पुरै बालुवाहरू देख्न सकिन्छ, यहाँ मरुभूमि छौँ र त्यसको बिचमा चाहिँ यसको यो डाँडो छ, डाँडोको भित्रपट्टि चाहिँ त्यहाँ हुवाकाचिनाको ओसिस ताल जस्तो छ, त्यहाँ म देखाउने पनि छु। तर अहिले चाहिँ म क्वाड बाइक, यो तपाईँहरूलाई कतिलाई थाहा छ, दुबईतिर पनि गर्नुहुन्छ होला, दुबईमा पनि तपाईँहरूले गर्नु होला। क्वाड बाइक गर्न चाहिँ गइरहेको छु। करिब घन्टाको $17 पर्ने हिसाबले जाँदैछु। त्यसपछि चाहिँ अर्को फेरि स्यान्डमा ट्रिप पनि गर्दैछु, त्यो स्यान्ड बोर्डिङ के के छ। र आजको दिनमा चाहिँ यही हुनेछ। सो let's go, अब हेरौँ एकछिन क्वाड बाइक। यसो यहाँ देख्न सकिन्छ मजाले। अब हामी चाहिँ स्यान्ड बोर्डिङ गर्न जाँदैछौँ। मान्छेहरू अमृत यहाँनिर यो के ट्याक्स स्याक्स के तिर्नुपर्छ क्या छ, त्यो चाहिँ हामी बहुत भिड छ यहाँ, मेला लागेको जस्तो, टुरिस्टहरू एकदम धेरै छन्। ट्याक्स भयो कि टुरिस्ट ट्याक्स। अनि यो पुरै यस्तो भिड छ यहाँ। अब यहाँ गएर हामी एकछिन हामी पनि स्नोबोर्डिङ गर्दैछौँ है, क्वाड बाइक गरेर आइयो होइन। ओके, जाँदैछौँ हामी माथि। बहुत भिड छ यहाँ, मेला जस्तो छ है। देख्न सकिन्छ उहाँ माथिसम्म पनि मान्छेहरू छन्। अब सुरु गरौँ यहाँ चढेर है। ल, let's go. ल यो अब यहाँ चाहिँ स्यान्ड बक्स, स्यान्ड के भने भाइ, स्यान्ड स्लाइड भन्ने के भन्ने है, सुतेर यस्तो गर्ने चाहिँ अब यहाँ सर्र गर्ने एकछिन रमाइलो गरिरहेको छन् मान्छेहरू होइन।
स्यान्ड
पुरा रमाइलो छ, सही छ ठाउँ पनि, बबाल, अमेजिङ। ओके ओके, ल लाइक this.
Like this.
Yeah.
Stop, stop.
अब हामी यो गर्दैछौँ।
Stop, stop.
ल अब 2 घन्टादेखि हामी यो ट्रिपमा छौँ अनि निकै राम्रो थियो, रमाइलो थियो एकदम। त्यो एड्रेनलिन के भन्छ, एड्रेनलिन चाहिँ रस हुने खालको होइन, शरीरमा चाहिँ त्यो वृद्धि हुने खालको थियो, एकदम थ्रिलिङ थियो होइन। त्यही भएर त्यसपछि अब यहाँ चाहिँ अन्तिममा फोटो खिच्न आएको छौँ। निकै राम्रो देखिरहेको छ यहाँबाट यस्तो। अहिले चाहिँ घाम डुबेछ, फोटो खिच्दा खिच्दै घाम चाहिँ अब डुब्यो, तर पनि अझै एकदम सनी चाहिँ के भन्छ गोल्डन आवर जस्तो एकदम राम्रो देखिएको छ। Nice view. तपाईँहरू अमेरिका अथवा वरिपरि हुनुहुन्छ, क्यानाडा अथवा पेरु नजिक वरिपरि हुनुहुन्छ नि, हुवाकाचिना इका आउन सक्नुहुन्छ। One of the amazing place in the world. Okay, कस्तो थियो अमृत?
एकदमै दामी, एकदमै थ्रिलिङ, सो एडभेन्चरस।
पुरै बाल्लो बल्लो भयो मुखभरि, तर बडा रमाइलो भयो। अब फाइनली सकियो होइन, अँध्यारो अँध्यारो पनि भयो। यो यस्तो राम्रो देखिरहेको छ त्यहाँ ओआसिसको होइन, रातिको समयमा। यस यो हो त्यो ओएसिस चाहिँ मरुभूमिको बिचमा भएको देख्न सकिन्छ। ओके, तपाईँहरू देखिराख्नु भएको छ यो चाहिँ रोड ट्रिपमा छु म पेरुमा र त्यस अन्तर्गत हुवाकाचिनामा भर्खरै अहिले क्वाड बाइकको राइड अनि त्यसपछि एउटा चाहिँ यो के थियो स्यान्ड बोर्डिङ जस्तो पनि थियो अनि त्यो गाडीमा त्यो के राइड पनि थियो होइन, डेजर्ट राइड जस्तो। It was pretty thrilling. अब त्यसपछि चाहिँ त्यहाँबाट सकेर हामी यतातिर आइपुगेका छौँ। यो ठाउँ चाहिँ हुवाकाचिना ओएसिस हो, जुन चाहिँ मरुभूमि छ यहीँ छेउमा र त्यसकै बिचमा पानी ताल भएको ठाउँ। यो one of the amazing place in the world यो चाहिँ राम्रो छ। अनि साँझको बेला बोट पनि गरिरहेको छन् मान्छेहरू। So it is pretty amazing. So let's see further.